16 गते औँसीकै दिन ग्रहणकै दिनमा विशेष गरेर सूर्य र शनिको पनि भेट हुँदैछ। पञ्चग्रही खप्पर योग पनि पर्दैछ र विशेष गरेर यो बेला चाहिँ तपाईको जीवनमा अबको 7.5 वर्ष कस्ता कस्ता परिस्थितिहरूको सामना मेष राशिले गर्नुपर्ने हुन्छ, समग्रमा म सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। र मेष राशिको बारेमा कुराकानी गर्नेछु। मेष राशि साढे सदीको दशा 2081 साल चैत्रको 16 गतेबाट नै विशेष गरेर शनिको राशि परिवर्तन हुँदैछ र मेष राशिमा पहिलो चरण रहनेछ मेष राशिका व्यक्तिहरूलाई। र मेष राशिका व्यक्तिलाई ज्योतिष शास्त्रमा हामीले हेर्ने भने शनिको साढे सतीको दशा पहिलो चरण छ। शनिदेवको यो विशेष स्थान रहन्छ, जसका कारणले गर्दा ग्रहलाई पापी ग्रहको रूपमा र क्रूर ग्रहको रूपमा पनि शनिलाई लिने गरिन्छ। ज्योतिष शास्त्रमा शनिको यो राशि परिवर्तनले धेरै नै महत्त्वपूर्ण मानिन्छ। 2081 साल चैत्रकै 16 गते ग्रहणकै दिन औँसीकै दिनबाट अबको 7.5 वर्ष तपाईँको 82, 83, 84, 85, 86, 87 को सम्ममा विशेष गरेर 87.5 सम्ममा यो अबको समय मेष राशिका लागि साढे सतीको प्रभावहरूको बारेमा चर्चा गर्नेछु मैले। निकै महत्त्वपूर्ण शनिले राशि परिवर्तन गर्दा धेरै जीवनमा, धेरै व्यक्तिहरूको जीवनमा प्रगति उन्नति पनि हुन्छ, कसैको धनहानि र चोटपटक दुर्घटना पनि हुन्छन्। र शनि अब तपाईँको यदि तपाईँ कुनै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको कुनै पनि कुनामा मेष राशिको व्यक्ति हुनुहुन्छ भने एकचोटि तपाईँले राम्रो योग्य ज्योतिषसँग आफ्नो चिन्ह चाहिँ देखाउनु होला। किन भन्दाखेरि भोलि तपाईँको जीवनमा कुनै त्यस्ता समस्याहरू नआओस्, किनकि शनि यदि खराब रहेछ, नीच राशिमा रहेछन्, तपाईँको अशुभ स्थानमा रहेछन् भनेदेखि धेरै कष्ट दिन्छन्। यदि शनि सक्रिय उच्च छन् तुला राशिमा या कुम्भ राशिमा, तपाईँको मकर राशिमा छन् भने तपाईँलाई राम्रो राम्रो प्रतिफल पनि शनिले दिनेछन्। त्यसकारणले गर्दाखेरि अब एकचोटि मेष राशिका व्यक्तिहरूले नबिर्सिकन आफ्नो चिन्ह टिप्पण चाहिँ यही 2082 साल नलाग्दै देखाउनु होला, नत्र ठुल्ठुलो हानि, चोटपटक, दुर्घटना पनि हुनसक्छ। र शनिलाई राशि परिवर्तन गर्दै गर्दा धेरै महत्त्वपूर्ण मानिएको छ। शनिको राशि परिवर्तनका कारणले साढे सती अढैया केही राशिहरूमा सुरु हुनेछ, जसका कारणले कसैलाई मुक्ति प्राप्ति हुनेछ। साढे सती र अढैयाको प्रभावले केही राशिलाई समाप्त पनि हुँदैछ, जसले नयाँ जीवनको प्राप्ति गर्दैछन्। शनि ग्रहले 2.5 वर्षमा एकपटक आफ्नो राशि परिवर्तन गर्ने गर्छन् र यही 2081 साल चैत्र 16 गतेबाट शनिदेवले राशि परिवर्तन गर्नुहुनेछ र शनिदेवको राशि परिवर्तनका कारणले गर्दा मेष राशिमा साढे सतीको शनिको पहिलो चरण हुनेछ र यो अबको 7.5 वर्षसम्म यानि 32 साल 2032 सम्ममा रहनेछ। र शनिको यो साढे सतीको दशाले मेष राशिमा रहने हुँदा तपाईँको अब आउने 2087 सालसम्ममा आफ्नो राशि परिवर्तन गर्ने बित्तिकै मेष राशिमा अब शनिलाई चाहिँ साढे सतीको पहिलो चरण हुनेछ। अनि त्यसपछि चाहिँ तपाईँको 7.5 वर्षपछिको अवधिपछि चाहिँ बल्ल मुक्ति मिल्नेछ। साढे सती सुरु हुँदा केही कुराहरूको विशेष ख्याल मेष राशिले गर्नुपर्छ, नत्र अनेक प्रकारका कष्टहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू, बाधाहरू नआउलान् भन्न हजुरको जीवनमा सकिँदैन। अनेक प्रकारका कठिनाइहरू पनि तपाईँले पार गर्नुपर्ने हुन्छ। अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुनसक्छ। अनेक प्रकारका भयहरू तपाईँले पार गर्नुपर्ने हुनसक्छ। यो बेलामा त्यति सोचे जस्तो राम्रो नहुन सक्छ। मेष राशिका व्यक्तित्वहरूका लागि अबको समयमा केही कुरामा विशेष ध्यान दिनुपर्छ है, एकदमै ख्याल गर्नुपर्ने पनि हुन्छ। म तपाईँलाई एक एक गरेर भन्छु, मेष राशिको व्यक्तिहरूले हेर्नुहोला। यदि तपाईँको कोही आफन्तहरू छन् भने पनि उनीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, किन भन्दाखेरि उनीहरूलाई पनि जान्न अति आवश्यकता छ यो भिडियो। हामीले यस्तो भिडियोहरू लिएका छौँ जुन तपाईँको लागि अत्यन्त आवश्यकता छ है, जुन शनिदेवले मेष राशिले गर्नुपर्ने कामहरू, क्रियाहरू, कर्महरू के कस्ता गर्नुपर्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू निकै महत्त्वपूर्ण छन्। त्यो कारण त्यो सम्पूर्ण कुराहरू पनि मैले लिएको छु। र मेष राशिलाई अबको समय कस्तो कस्तो परिस्थितिहरू आउँछ, कुन कुन कुराको तपाईँहरूले सामना गर्नुपर्ने हुन्छ र साढे सती ध्यान दिनुपर्ने कुराहरूमा तपाईँको लागि पहिला त आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो, खानपिनमा ख्याल गर्नु पर्यो, नित्य कर्म र आफ्नो दैनिक कर्महरू सही राख्नु पर्यो, बुद्धिमानपूर्वक पैसा खर्च गर्नु पर्यो, पैसा धेरै खर्च गर्नु भएन, नराम्रो चिज माछा मासु रक्सी चुरोटहरू सेवन गर्नु भएन, आफ्नो स्वास्थ्यका कारणले अनुमान विशेष ध्यान लगाउनु पर्यो, एकाग्रताका साथ काम गर्नुपर्ने हुन्छ, ठगी गर्नेहरूबाट बच्नुपर्छ, झुट बोल्नेबाट जोगिनुपर्छ, कुनै अधर्मबाट जोगिनुपर्छ, कसैलाई चोट पुर्याउने, कसैलाई कष्ट दिने कार्यहरूबाट जोगिनुपर्छ, अनावश्यक चिजबाट टाढा रहनुपर्छ र लेनदेनको विषय गर्दा समाधानी अपनाउनु पर्छ र कुनै बाहिरी व्यक्तिको विश्वास गर्नु राम्रो हुने छैन, त्यसमा विचार गर्नुपर्छ। लेनदेनका कारोबारमा विचार गर्नुपर्छ। मेष राशिले यस समयमा कुनै प्रकारको बहसबाट टाढा रहनुपर्छ। आफ्नो स्वास्थ्यको दैनिक रूपमा ख्याल गर्ने र सरसफाइको ख्याल गर्ने। कुनै पनि ठुलो निर्णय लिनु अगाडि परिवार या आफन्तजन, गुरु या अन्य व्यक्ति, विज्ञ व्यक्तिको सल्लाह सुझाव लिनुपर्दछ। व्यापार र व्यवसायमा जोखिम नलिनुहोला, विचार गर्नुहोला। निर्णय लिँदाखेरि हतारमा कहिले पनि निर्णय नलिनुहोला। कुनै पनि ठुलो लगानी गर्नबाट जोगिनुपर्छ। रिस हमेसा नियन्त्रण गर्नुपर्छ। मेष राशिका व्यक्तिहरूले त्यसो नगर्दा ठुलो समस्याहरूमा पर्न सक्नुहुन्छ। मानसिक सन्तुलनहरू गुमाउनु पर्ने स्थिति र डिप्रेसनको तनाव पनि अब तपाईँको कुण्डलीमा शनि कहाँ छन् भन्ने कुरा हो, म त्रिकालदशी त होइन। फेरि पनि तपाईँको यदि कोही शनिसित पीडित छ चन्द्रमा भनेदेखि डिप्रेसन, औषधि खानुपर्ने, बुढाबुढी बिचमा छुट्टिनुपर्ने अनेक प्रकारका कष्टहरू आउन सक्छन्। धेरै समाधानी अपनाउनु पर्ने समय मेष राशिका व्यक्तिहरूलाई अब आउन सक्छ। किन भन्दाखेरि सोचे जस्तो राम्रो परिस्थितिहरू नहुन सक्छ। यसका कारणले गर्दा मेष राशिमा अब अढैया साढे सतीको दशाहरू र तपाईँको पहिलो चरण यसरी लाग्दै गर्दा मेष राशिलाई न्यायका ग्रह शनिदेव साढे सतीको दशाको प्रभावले शनिलाई न्यायको ग्रह, कर्मको दाता, न्यायाधीश ग्रह भनिन्छ भने ज्योतिष शास्त्र अनुसार जब शनि कुनै पनि राशिको दोस्रो वा बाह्रौँ घरमा गोचर गर्दछन् तब साढे सतीको दशा सुरुवात हुने गर्छ र नौ ग्रहमध्ये शनिलाई सबभन्दा ढिलो चल्ने ग्रहको रूपमा मानिन्छ। शनि पूर्ण कुण्डलीको चक्र लगाउँदा 30 वर्ष लाग्छ भने एउटा राशिमा 2.5 वर्ष बस्ने गर्दछन् र शनि चाहिँ तपाईँको मकर राशि र कुम्भ राशिका मालिक हुन् र तपाईँको तुला राशिमा गएर उच्च हुने गर्दछन्, मेष राशिमा निच हुने गर्छन् र त्यसै गरी साढे सती त्यो राशिमा जब सुरु हुन्छ नौ ग्रहमध्ये शनिलाई सबभन्दा ढिलो ग्रह मान्ने भएका कारणले 2.5 वर्ष एउटा राशिमा बसेर अर्को राशिमा तब बल्ल प्रवेश गर्छन् र यसरी न्यायका देवतालाई एउटा राशिको चक्र पुरा गर्न लगभग तपाईँको लागि 2.5 वर्ष लाग्छ भने पूर्ण 12वटा राशिको चक्रलाई पुरा गर्दा 30 वर्ष लाग्छ। हाल शनि कुम्भ राशिमा गोचर गरिरहनु भएको थियो र यही चैत्रको 16 गतेबाट शनि चाहिँ औँसीकै दिन, ग्रहणकै दिन तपाईँको मीन राशिमा प्रवेश गरेर मेष राशिका व्यक्तिलाई पहिलो चरण साढे सतीको दशाको प्रारम्भ हुनेछ। र मेष राशिका व्यक्तिहरूलाई यही 2082 सालको 9 सुरुवात हुँदै यही तपाईँको लागि यही चैत्रको 16 गतेबाट कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दा तुला राशिका व्यक्तिहरू लगायत तपाईँको जस्तै मेष राशिको व्यक्ति हुनुहुन्छ बित्तिकै मेष राशिलाई साढे सतीको पकडमा पर्नेछन् र यो 7.5 वर्ष साढे सतीको पकडमा रहनेछन्। मेष राशिका व्यक्तिहरूलाई यो साढे सतीको 3 चरण हुन्छ। मेष राशिमा व्यक्तिहरूको लगभग यो साढे सतीको दशा 2082 पहिलो चरण हुन्छ र साढे सतीको प्रभावले मेष राशिका व्यक्तिहरूलाई अत्याधिक खर्चको सामना, रोगको सम्भावना, वाद विवादको सम्भावना, बसको सिर्जना, अनेक प्रकारका साढे सतीका प्रभावले ठगीको शिकार, झुटा आरोप, मुद्दा मामिला, कोर्ट घेचारी अनेक प्रकारका यी कुराहरू रहन सक्छन्, जसका कारणले गर्दा तपाईँले अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने हुन सक्छ, जसका कारणले अत्यन्त कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। त्यति राम्रो भने जस्तो सोचे जस्तो नहुन सक्छ। त्यस कारणले गर्दा अबको समय मेष राशिका व्यक्तिलाई साढे सतीको दशाका कारणले गर्दाखेरि जीवनमा धेरै धेरै षड्यन्त्रमा नपर्नुहोला, षड्यन्त्रबाट जोगिनु पर्यो, षड्यन्त्र चुङ्गलमा फस्न सक्ने साढे सतीको कारणले कुम्भ, मीन, मेष राशिका लागि यो साढे सतीको दशा समाप्त नहुने र रहिरहने भएका कारणले मेष राशिका व्यक्तिहरूलाई निरन्तर रहनेछ, जसका कारणले गर्दाखेरि यहाँ अनेक प्रकारका कष्टहरू, बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू पनि आउनेछन्। र अब यसमा जति पनि हुनुहुन्छ यो मेष राशिको व्यक्तिहरू शनिका प्रभावले गर्दाखेरि आउनेवाला समय, आउनेवाला भविष्यमा तपाईँको लागि शनिको त्यति राम्रो प्रतिफल हुने छैन। मेष राशिका व्यक्तिलाई शनि तपाईँको दशौं र एघारौं घरका मालिक भएर बाह्रौं घरमा जब प्रवेश गर्दैछन्, बाह्रौं घरमा प्रवेश गर्दा यो शनि तपाईँको बाह्रौं घरमा उदाउँदै तपाईँको प्रवेश गर्नेछन्। फलस्वरूप तपाईँको कहिलेकाहीँ प्रतिबन्धको महसुस, अप्ठ्यारो परिस्थिति, धन खर्च, रोग, ऋण, शत्रु आदि मीन राशिमा उदाउँदै गरेको शनिले तपाईँलाई चाहिँ पूर्ण रूपमा विदेशबाट या विदेशी रोजगारीबाट राम्रो प्रतिफल, परिणाम, शुभफल, विदेशमा बसोबास गर्नका लागि जागिर, पेसा, व्यापार, व्यवसाय, विदेशी यात्राहरू विदेशमा गरिएका व्यापार व्यवसायहरू, समर्थनहरू तपाईँको व्यक्तिगत जीवनमा केही क्षेत्रमा चाहिँ तपाईँले सम्बन्धमा केही बलियो बनाउन सक्नुहुन्छ। स्वदेशभन्दा विदेशमा पैतृक स्थानबाट पर बसेर र शनिदेव ढिलो गतिमा चल्ने भएका कारणले विदेशी कम्पनी दीर्घकालीन लगानीका लागि यो समय शनिको अवधि त्यति अनुकूलता मानिँदैन। कुनै पनि बिजनेस व्यापारहरूमा तीमध्येमा जति पनि रुचि आध्यात्मिकप्रति रुचि बढ्नेछ, तपाईँले ध्यान एकाग्रतामा समय बित्न सक्छ, तपाईँको शुद्धिकरण यो समय लाग्न सक्छ र यो समयमा ध्यान सक्षम हुनु पर्यो। आवश्यकता जुन चिजमा छ त्यही चिजमा मात्रै फोकस गर्नु पर्यो र आफ्ना कर्महरू निरन्तर सही राख्नु पर्यो। किनकि मेष राशिका व्यक्तिहरूलाई यदि छल कपट अधर्म असत्यतिर जानुहुन्छ या तपाईँको लागि विभिन्न बाधा तपाईँले नराम्रो चिजहरू सेवन गर्नुहुन्छ, माछा मासु रक्सी चुरोट आदि चिजहरू, यसले शनिले चाहिँ तपाईँलाई निकै कष्ट बनाउन सक्छ, बुद्धि भ्रष्ट हुन सक्छ, बुद्धि भ्रममा पर्न सक्छ, शत्रुहरू लाग्न सक्छन्, मुद्दा मामिला जेल कोर्ट कचहरीमा फस्न सकिएला। किनकि यो चिजहरू तपाईँले त्याग गर्नुपर्नेछ र तपाईँको लागि विशेष गरेर इमान्दारितापूर्वक अगाडि बढाउनु पर्नेछ भने तपाईँको कसैको वाद विवादमा पर्नु भएन। अबको समय शनिले तेस्रो दृष्टि तपाईँलाई दोस्रो घरमा पूर्ण रहेको छ, जसका फलस्वरूप अब यो समयमा आहार विहार, तपाईँको बोली वचन, आफ्ना नित्य कर्म कार्य, पारिवारिक सम्बन्ध, रिस आवेश, प्रतिबन्ध द्वन्द्वहरू र विरोधीहरूबाट तपाईँको लागि नकारात्मक प्रभावका कुराहरू आउन सक्छन्। त्यस कारणले गर्दा त्यति राम्रो छैन। र प्रतिस्पर्धाका क्षेत्रमा तपाईँको लागि परीक्षामा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, विद्यार्थीहरूका लागि पनि यो फलदायक नहुने भएका कारणले शनि महाराजले दशौं दृष्टिले तपाईँलाई नवौं घरमा पूर्ण दृष्टि बुवासँग आफ्नो परिवारसँग पनि तपाईँको मतभेदहरूका सिर्जना हुनेछन् र तपाईँको लागि बाधाहरू आउनेछन्, अप्ठ्यारा परिस्थितिहरू आउनेछन्। शनिको उदयका कारणले व्यर्थको यात्रा गर्नुपर्ने हुनसक्छ, कुनै तीर्थ यात्राहरू जानुपर्ने हुनसक्छ। शनिको कारणले गर्दा तपाईँले निरन्तर हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको ध्यान गर्ने, मङ्गलबारको दिनमा हनुमानजीलाई प्रसाद चढाउने, शनिबारको दिनमा छाया दान गर्ने, यी कुराहरू अवश्य नै गर्नुपर्ने हुन्छ। किन भन्दा त्यति राम्रो सोचे जस्तो अवस्था यहाँ विशेष गरेर नहुने भएका कारणले गर्दा मेष राशिका व्यक्तिलाई अब आउने बेला समयमा केही राम्रो परिणाम, केही नराम्रो प्रतिफल, किनकि शनिले तपाईँलाई आफ्नो कर्म अनुसारको फल अवश्य नै दिनुहुनेछ। तपाईँले गरेका पाप कर्महरू र नचाहिँदा कामहरूमा पनि तपाईँलाई तुलनात्मक रूपमा तपाईँलाई अनेक प्रकारको कष्ट दिन सक्नुहुन्छ। विदेशीसँग सम्बन्धितमा पनि कारोबार गर्दा विचार गराउनु पर्यो, ध्यान दिनु पर्यो। तपाईँको लागि आर्थिक पक्षहरू बिग्रन सक्छन्। फेरि यसमा मैले भने अनुसार नहुन सक्छ है, किन भन्दाखेरि तपाईँको यदि शनि सक्रिय छ, उच्च छ भनेदेखि तपाईँलाई असर शनिले गर्दैनन्। यदि शनि निकै निच छन्, वृश्चिक राशिमा छन्, मेष राशिमा छन् भनेदेखि, तपाईँको शनि सिंह राशिमा छन् भने, अन्य राशिहरूमा छन् भने, तपाईँको कर्म खराब छैन भने शनिले तपाईँलाई मृत्युतुल्य कष्ट दिन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरू होसियार हुनुपर्छ, ध्यान दिनुपर्छ, किनकि तपाईँको मृत्युतुल्य कष्टहरू, एक्सिडेन्ट, दुर्घटना पनि नहोला भन्न सकिँदैन। अनेक प्रकारको बाधाहरू हजुरहरूले भोग्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि अबको यो 2081 सालबाट जब शनिको साढे सातीको दशा सुरु हुन्छ मेष राशिका व्यक्तिहरूलाई यो तपाईँको लागि एउटा उचाइमा पुग्दा पुग्दै तपाईँ खस्ने समय हो र धैर्यताका साथ बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो। हरेक क्षेत्रमा विजयी हुन्छु, हरेक क्षेत्रमा म सम्पन्न छु भनेर त्यो नगर्नुहोला। समाजमा या कुनै पनि क्षेत्रमा धुलमिल हुन सक्ने, बाधाहरू आउन सक्ने, समस्याहरू आउन सक्ने, अनेक प्रकारका कष्टहरू, षड्यन्त्रहरू, झुटाका आरोपहरू, नचाहिँदा कार्यहरूमा पनि तपाईँ सामेल हुनुपर्ने स्थितिहरू नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रमा जोगिनुपर्ने स्थिति चाहिँ देखिएको छ। यदि मेष राशिका व्यक्तिहरूलाई समयमा विचार गरिएन भने अनेक प्रकारको कष्टहरू, व्याधिहरू तपाईँले भोग गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मेष राशिका व्यक्तिहरूलाई धनको कमी त रहने छैन। तपाईँले विदेशी संस्था अन्य क्षेत्रबाट धन सम्पत्ति कमाउनुहुन्छ, स्वास्थ्यप्रति भने निकै खराब समय रहेको छ। जति कमाउनुहुन्छ त्यति खर्चको योगहरू बनेको छ। राम्रो राम्रो परिणामहरू प्राप्त गर्नको लागि आफूले निरन्तर आफ्नो बुद्धिको प्रयोग गर्नु पर्यो। पिछलो कुनै रोगहरूबाट छुटकारा पाउनका लागि अब शनिको लागि तपाईँले हनुमानजीको ध्यानहरूमा आराधनाहरू गरिराख्नु पर्यो। शनि बाह्रौँ भावमा गोचर गर्दाखेरि अत्यन्त शुभ परिणामहरू पनि मिल्छ तपाईँलाई, नमिल्ने होइन। तपाईँको कर्म सही छन् भने फेरि रङ्कबाट राजा, रोडपतिबाट करोडपति खरबपति बनाउने योगहरू छन्। नयाँ नयाँ सवारी साधनहरू, आर्थिक स्थितिहरू मजबुत हुनेछन्। बिजनेस व्यापारका क्षेत्रमा शनिले तपाईँलाई प्रमुखता विदेशी भूमिबाट आकस्मिक लाभको वृद्धि गरिदिनेछन् शनिले। यदि तपाईँको शनि खराब छ र कर्म खराब छन् भने फेरि तपाईँले यहाँ भने भन्दा विपरीत अझै उल्टो हुन सक्छ, जसका कारणले अझै मृत्युतुल्य कष्ट पनि नभोग्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। जागिर, पेसा, व्यापार, व्यवसाय त्यहाँ लडाइँ झगडा वाद विवादहरूमा नपर्नुहोला। किन भन्दाखेरि यसले अनेक प्रकारको सर्टकट अपनाएर गर्ने कामहरू, मेडिकल राइटिङ क्षेत्रसँग सम्बन्धित तपाईँका लागि विभिन्न क्षेत्रमा यसले प्रभाव पारिदिन्छ भनेर देखिएको छ। अब जति पनि मेष राशिको व्यक्तित्व, बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि हामीले अब शनि जुन ग्रह छन्, शनिको लागि के के गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको ध्यान गर्ने, हनुमानजीको मन्त्र जप गर्ने। शनि मकर राशि र कुम्भ राशिका मालिक भएका कारणले र पुष्प र तिस्सा अनुराधा उत्तरभाद्र नक्षत्रको स्वामी भएर शनि तपाईँको ग्रह अब विशेष गरेर मीन राशिमा प्रवेश गर्दा पहिलो चरण छ। अशुभ र दुष्ट ग्रहका रूपमा शनिलाई लिने गरिन्छ। शनिको दृष्टि खराब हुन्छ भन्ने मान्यता सबैलाई छ। त्यसैले प्राकृतिक रूपमा शनिचरको दशाको, महादशाको, अन्तर्दशाको, शनि अढैया र साढे सतीको प्रभाव मानिसका जीवनमा निकै सङ्घर्ष र परिश्रम र धनहानि, चोटपटक, दुर्घटना, भय, रोग, ऋण, एक्सिडेन्ट, मृत्यु, मृत्युतुल्य कष्टहरू, अब अफसोस समाचारहरू सुन्नुपर्ने, विभिन्न कारण र झुटा आरोपहरू र शत्रु मुद्दा मामिलाको भय र बुद्धि पक्षमा मलिन भइदिने, बुद्धि भ्रष्ट भइदिने र दुष्ट व्यक्तिको सङ्गत र सङ्घर्षका कारणले आफू मुनि सदस्यका कमजोर स्वास्थ्यप्रति अभिभावकमा पशु चौपायामा हानि हुने, वाहन हानि हुने, नोक्सानी हुने, मित्र द्रोह हुने, षड्यन्त्रहरूमा परिन सकिने, जेल कोर्ट कचहरीमा परिन सक्ने समस्याबाट पीडित हुनुपर्ने हुनसक्छ। र कुण्डलीमा शनि चर ग्रहको महादशाको समय या तपाईँको उल्का योगिनी महादशा छ भने उसले शनिको ग्रहको उपासना आराधना गर्नु राम्रो मानिन्छ। जसको कुण्डलीमा जन्म कुण्डलीमा शनिको शुभ प्रभाव बढाउनका लागि, अशुभ प्रभाव निवारण गर्नका लागि केही कुराहरू विशेष रहेका छन्, त्यो चिजहरू तपाईँले गर्नुहोला। र यसै गरी तपाईँले बिहानै जहिलेसुकै सूर्योदयभन्दा छिटो उठ्नुहोला। विशेष गरेर शनिबारको दिनमा पिपलको रुखमा गएर तपाईँले त्यहाँ चिनी थोरै दुध अनि राखेर थोरै पानी राखेर दुधहरू चढ्दाखेरि चढाउनु, 7 पटक परिक्रमा गर्नुहोस् पिपलको रुखमा गई। अनि त्यहाँ तपाईँले दियो बाल्नुहोस्, ओम सम शनिश्चराय नमः मन्त्रको बेलुकामा जप गर्नुहोस्। दैनिक रूपमा हनुमान चालिसा, हनुमान बजरङ्गको पाठ गर्नुहोस्। शनिबारको दिनमा फलाम, छाला, काठ आदि निर्मित वस्तुहरूको तपाईँले दान गरिदिनुहोस्, तेल दान गर्नुहोस्। पेट्रोलियम तेल पदार्थ, कालो दाल नकिन्नुहोला, घरमा नल्याउनुहोला, नुन नल्याउनुहोला। शनिबारको दिनमा कपाल नकाट्नुहोस्, नखैरनु, दारी नकाट्नु, नङ नकाट्नु। जसलाई मेष राशिका व्यक्तिहरूले शनिको दशा लाग्दा कुनै नीच जाति या जोगीलाई तपाईँले तोरी या सर्स्युको तेलहरू दान गर्नुहोस्। कुनै मागन्ते दुखी गरिबहरूलाई, त्यस्ता व्यक्ति, अपाङ्ग व्यक्तित्वहरूलाई कालो मासको दालहरू पकाएर फलामको कटोरीमा या स्टिलको कटोरीमा खान दिनुहोस्, दान पुण्य गर्नुहोस्। आफ्नो घरमा महाकाल स्तोत्रको पाठहरू गराउनुहोस्, रुद्री गराउनुहोस्, चण्डी पाठ गराउनुहोस्। र यसै गरी कुनै पनि कुनैको गुनासो पोख्न आएका व्यक्तिहरूलाई माग्न आयो भने उसको कुरा सुनेर उसको सेवा आसनको आफूले सकेको सहयोग प्रदान गरिदिनुहोस्। कोही गुनासो गर्दै रुँदै आएका आँसु हातले पुछ्दिन भयो भने शनि अत्यन्त प्रसन्न हुनुहुनेछ। कसैलाई दिएको वचन वा कुनै देवालयमा गरेको भाकल तुरन्त पूर्ण गर्नुहोस्। यदि भक्कलहरू छन् भने घर बनाउँदा कालो मार्बलको प्रयोग गर्नु। शनिको महादशा साढे सती अढैयाको दशा चलिरहेको छ भने ग्रहको थप पूजा, तप, व्रत, दिनैपछि काग, गिद्ध, कौवा, भुसिया, कुकुरहरूलाई खानेकुराहरू प्रदान गर्नुहोस् र छोराछोरी, नोकर चाकर या भाइ बहिनी आदिलाई मिश्री, चक्लेट, गुलियो पदार्थहरू बाँड्नुहोस् र बानी त्यो बसाल्नुहोस्। त्यसले तपाईँको शनिको प्रभाव कम भएर जान्छ। प्रत्येक शनिबारको दिनमा कक्षा अनुसार कालो चिजबिजको जम्मा पारेर जोगीहरू या कुनै मठ मन्दिरमा लगी दान गरिदिनुहोस्। प्रत्येक वर्षको जन्मतिथिमा शनि महामृत्युञ्जय को विशेष गरेर पाठ गराउनुहोस्, गुरुद्वारा रुद्री गराउनुहोस्, देवालयमा गई कम्तीमा 10 जना दुखी गरिबहरूलाई, मागन्तेहरूलाई पेटभरि भोजन गराउनुहोस्। शनिबारको दिनमा बिहान झिसमिसमा उठेर स्नान आदि भई निर्वृत्त भई पिपलको रुखमा जल चढाउनु पर्दछ। शिव स्तोत्र, शनि स्तोत्रको पाठ गर्नुपर्छ। शनि यन्त्र धारण गर्नुपर्छ। हनुमानको उपासनाबाट पनि लाभ मिल्छ। दिनपछि चराचुरुङ्गीहरूलाई वा माछाहरूलाई खानेकुराहरू दिनुपर्छ र शनिबारको दिनमा तपाईँले मांसाहार नगर्नुहोला। या व्यवहारिक उपाय वा सबै इच्छा अनुसार प्रयोग गर्न सकिन्छ। शनि ग्रहको अशुभ प्रभावको निवारण हेतु शुभ फल प्राप्तिका निमित्त तपाईँले शनिबारका दिनमा शनि ग्रहको नक्षत्र या पुष्प अनुराधा र उत्तर भाद्र नक्षत्रको होरामा प्रारम्भ गर्नु नै उचित हुन्छ र शनि देवको आराधनाका लागि पूजा लगाउँदा रुद्र अभिषेक हवनको आयोजन गरी मुख्य देवताको विशेष पूजा, नवग्रहको पूजा आदि गर्नुभयो भने शनिले तपाईँलाई सुख प्रदान गर्नेछन्। भगवान शिवको महामृत्युञ्जय मन्त्र, शनिको वैदिक मन्त्र ओम देवी अभि रविष्टय आपो भवन्तु पितये सन्यो रविस्वन्तु नम, यो मन्त्रहरू जप गर्न सक्नुहुन्छ। ओम भगवाय विदमय मृत्युरूपाय धीमहि तन्नो सौरी प्रचोदयात्। यो मन्त्रहरू जप गर्न सक्नुहुन्छ। ओम प्राम प्रीम प्रम सम शनिश्चराय नमः, ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। यसै गरी 23,000 जप सङ्ख्या गर्नुभयो भने र अन्य कुनै योग्य ज्योतिष गुरुजनद्वारा तपाईँले सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारको फेरि भिडियोहरू लिएर आउनेछु। हजुरहरूले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। त्यही भन्दै म भिडियोबाट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।